नमस्ते साथीहरू, यदि तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। आजको यो भिडियोमा हामी यस कम्पनीको आइपिओको बारेमा विस्तृतमा बुझ्ने प्रयास गर्नेछौँ। कम्पनी नयाँ सेक्टरको रहेको छ, औषधि उत्पादन गर्ने कम्पनी हो र यसले वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको लागि चाहिँ पहिलो चरणमा आइपिओ बिक्री खुल्ला गरेको छ। आजको यो भिडियोमा हामी यस कम्पनीको आइपिओसँग सम्बन्धित सबै विषयको बारेमा चर्चा गर्नेछौँ। कम्पनीको फन्डामेन्टल कस्तो रहेको छ, हामीले यस कम्पनीबाट कतिसम्मको प्रफिट गराउन सकिएला र अलिकति फरक सेक्टरको कम्पनी भनिसकेपछि धेरै साथीहरूको चासोको विषय पनि रहने गर्दछ। सो धेरै विषयको बारेमा हामीले चर्चा गर्नेछौँ। कति किता आवेदन दिने, आवेदन दिँदा उपयुक्त छ या छैन कम्पनी, त्यसको बारेमा पनि जान्ने बुझ्ने प्रयास गर्नेछौँ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला र यदि भिडियो मनपर्छ, आगामी दिनमा पनि यस्तै सेयर बजार आइपिओसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। यो निष्कासन तथा बिक्री खुल्ला गरेको कम्पनीको नाम ओम मेगाश्री फार्मास्युटिकल्स कम्पनी लिमिटेड रहेको छ। यस कम्पनीले विवरणपत्र मार्फत आफ्नो जारी पुँजी 60 करोड रुपैयाँको 30% अर्थात् 18 करोड रुपैयाँ रकम बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरले 18 लाख किता साधारण सेयर निष्कासन गर्नको लागि धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो र त्यसैको 10% अर्थात् 1,80,000 किता सेयर यसले वैदेशिक रोजगारीमा रहनुभएका नेपालीहरूको लागि बिक्री खुल्ला गरेको छ। यस कम्पनीले बिक्री गरेको सेयरमध्ये वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले मात्रै आवेदन दिन सक्नुहुनेछ र कम्पनीले वैदेशिक रोजगारीमा रहनुभएका साथीहरू बाहेक यसले आफ्ना कम्पनीका कर्मचारीहरूको लागि पनि छुट्याएको छ र सामूहिक लगानी कोषहरूको लागि 5% छुट्याएको छ अर्थात् 90,000 किता र 3% चाहिँ आफ्ना कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ। 3% चाहिँ लगभग लगभग 54,000 किता हुन आउँछ। र त्यसै गरी सामूहिक लगानी कोष, वैदेशिक रोजगारीमा रहनुभएका नेपाली र त्यसै गरी कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गरी बाँकी रहेको 14,76,000 किता सेयर चाहिँ यसले हामी अन्य सर्वसाधारण लगानीकर्ताहरूको लागि बिक्री खुल्ला गर्नेछ। र अन्य सर्वसाधारण लगानीकर्ताहरूले चाहिँ कहिले आवेदन दिन पाइएला त भन्ने पनि चासो हुन सक्छ। हामी अन्य सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा जब वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको आइपिओमा आवेदन दिने मिति समाप्त हुन्छ र उहाँहरूलाई चाहिँ बाँडफाँड भइसके पछाडि अथवा उहाँहरूलाई बाँडफाँड नगरे तापनि त्यो मितिभन्दा चाहिँ लगभग लगभग एक साता पछाडिदेखि, एक दुई साता पछाडिदेखि चाहिँ हाम्रो के हुने गर्दछ त जनरल पब्लिकहरूको लागि चाहिँ खुल्ने गर्दछ। अहिले ओम मेगाश्री अनि नेपाल माइक्रो र त्यसै गरी क्रेस्ट लगायत तीनवटा कम्पनीहरूले चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूको लागि आइपिओ बिक्री खुल्ला गरेका छन्। सो अन्य कम्पनीमा आवेदन दिनुभएको छैन भने पनि तपाईँहरूले 10-10 किताको दरले चाहिँ आवेदन दिन सक्नुहुन्छ वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले। र त्यसै गरी अब यसमा चाहिँ कस्तो छ भने कर्मचारीहरूलाई बिक्री वितरण गरेको सेयर सर्वसाधारणका लागि निष्कासन गरेको सेयर बाँडफाँड भएको मितिले 3 वर्ष पुरा नभएसम्म अरू कसैलाई बिक्री वा हस्तान्तरण गर्न पाइने छैन भनेको छ। र प्रमोटरहरूको लागि पनि त्यही नै व्यवस्था रहने गर्दछ। अहिलेसम्म चाहिँ हामीले 3 वर्षको लकिङ पिरियड चाहिँ देखिरहेका छौँ भनिसकेपछि हरेक कम्पनीको जुन कम्पनीको चाहिँ 3 वर्ष पछाडि प्रमोटर सेयर पनि पब्लिकमा कन्भर्ट हुन्छ, त्यस्तो खाले कम्पनीहरूमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त 3 वर्ष चाहिँ अरू कसैलाई बिक्री वा हस्तान्तरण गर्न पाइने छैन। त्यो आइपिओ बाँडफाँड भएको मितिले 3 वर्ष चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। सो अब अहिलेको अवस्थामा हामीले प्री आइपिओ पनि धेरै कम्पनीहरूको देखिरहेका छौँ। सो प्री आइपिओको अवस्था पनि यही हो। मानौँ ओम मेगाश्रीको चाहिँ तपाईँहरूले प्री आइपिओमा एप्लाई गर्नुभएको थियो भने अब यसको आइपिओ चाहिँ जनरल पब्लिकको लागि बाँडफाँड भएको मितिले 3 वर्ष तपाईँले होल्ड गर्नुपर्छ र 3 वर्ष पछाडि मात्रै तपाईँले के गर्न सक्नुहुन्छ त बिक्री गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पनि प्री आइपिओमा लगानी गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तल दिएको लिङ्कमा गएर मलाई वाट्सएपमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अहिले पनि लो क्याप केही कम्पनीहरूको चाहिँ प्री आइपिओ उपलब्ध छ। सो तपाईँहरूले चाहिँ त्यो कम्पनीको लिन चाहनुहुन्छ भने चाहिँ के गर्न सक्नुहुन्छ त हाम्रो कम्युनिटीमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। र त्यसैगरी अब यसको बारेमा अन्य कुराहरू हामीले बुझौँ है त। अब यसको चाहिँ रेटिङ हेर्ने हो भनेदेखि चाहिँ यसको क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले issuer rating CARE NP BB- दिएको छ र यसले चाहिँ मध्यम स्तरको जोखिम रहेको बुझाउने गर्दछ। र त्यसैगरी अब यो कम्पनीको चाहिँ हामीले ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेड रहेको छ यसको नाम। यसको रजिस्टर कार्यालय चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर काठमाडौँमा रहेको छ भने कम्पनी ऐन 2063 अन्तर्गत चाहिँ स्थापना भएको कम्पनी हो। र अब यो कम्पनीको चाहिँ हामीले अन्य डिटेल्सहरू चाहिँ हेर्नतर्फ लागौँ है त। जस्तो कि अब कम्पनीको न्यूनतम किता चाहिँ हामीले कति आवेदन दिनुपर्छ भने 10 किता चाहिँ आवेदन दिन पाइन्छ र अधिकतम 10,000 किता आवेदन दिन सकिनेछ यसमा। र यसको निष्कासन खुल्ला मिति चाहिँ आज 10/21 गतेदेखि भएको छ भने 11/5 गते ब्याङ्किङ समयसम्म चाहिँ हामीले आवेदन दिन सकिन्छ। माघ 21 गतेदेखि फागुनको 5 गतेसम्म आवेदन दिन सकिने भयो। र यसले प्रिमियममा आइपिओ निष्कासन गरेको छैन, किनकि 100 रुपियाँमा नै हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्ने व्यवस्था रहेको छ। यसको आयोजनाको कुल लागत चाहिँ 1 अर्ब 26 करोड 63 लाख 79 हजार रहेको छ भने हालसम्मको खर्च चाहिँ 97 करोड 54 लाख 36 हजार रहेको छ भने खर्च हुन बाँकी रकम चाहिँ 29 करोड 5 लाख 63 हजार चाहिँ रहेको छ। र यसको साधारण लगानी फिर्ता हुने अवधि 7.15 वर्ष, आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9.75 वर्ष रहेको छ। र त्यसैगरी हामीले internal rate of return of project 21.14 देख्न सकिन्छ आइआरआर भने नेट प्रेजेन्ट भ्यालु अर्थात् एनपिभी चाहिँ 12% 15 इयर्स रहेको छ। र यसको चाहिँ हामीले रु 86 करोड 95 लाख 79 हजार रुपैयाँ चाहिँ रहेको देख्न सक्छौँ। र अब यसको चाहिँ हामीले नेटवर्थ सम्बन्धी विवरण हेरौँ। नेटवर्थ र त्यसै गरी सञ्चित नाफा नोक्सान सम्बन्धी विवरण हामीले हेर्दै गर्दा प्रति सेयर आम्दानी माइनसमा नै रहेको छ। 78-79मा पनि 79-80, 80-81मा चाहिँ 3 रुपियाँ प्लस देखिएको थियो। र त्यसै गरी यसको चाहिँ प्रति सेयर नेटवर्थ 78 रहेको थियो 78-79मा, अनि 79-80मा 72 घटेको थियो र 80-81मा चाहिँ 72देखि डाइरेक्ट 90 पुर्याइएको छ, 90.17 रहेको छ। र अपरिष्कृत अनुसार चाहिँ 91 पुगेको भनेर देखाइएको छ भने अपरिष्कृतमा चाहिँ हामीले 0.98 प्रति सेयर आम्दानी देख्न सक्छौँ। र 83-84सम्म 14 रुपियाँ अर्निङ पर सेयर र 113 रुपियाँ चाहिँ यसको बुक भ्यालु हुने भनेर चाहिँ प्रक्षेपण गरेको छ। प्रक्षेपण अनुसारको डाटा चाहिँ कमै कम्पनीहरूले मिट गरिरहेका हुन्छन्। सो यो कम्पनी चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने नोक्सानमै देखिएको छ र कम्पनी 81-82मा पनि नोक्सानमै हुने भनेर प्रक्षेपण गरिएको छ भने कम्पनी 82-83मा पुग्दै गर्दा बल्ल 46 करोड, सरी 4 करोड 66 लाख 63 हजार 835 रुपियाँ चाहिँ मुनाफामा जाने भनेर प्रक्षेपण गरेको छ भने 83-84मा चाहिँ 8 करोडभन्दा बढी रकम चाहिँ यसले नाफा सञ्चित गर्ने भनेर चाहिँ प्रक्षेपण गरेको छ। प्रक्षेपित डाटा भनेको चाहिँ अब कमै कम्पनीहरूले मिट गरिरहेका हुन्छन्। सो प्रक्षेपित डाटालाई हेरेर चाहिँ हामीले लगानी गर्ने काम चाहिँ गर्नु हुँदैन प्री आइपिओमा पनि र यो कम्पनीहरूमा पनि। प्री आइपिओमा धेरै कम्पनीहरूले आफ्नो अडिट रिपोर्ट चाहिँ देखाउने गर्दैनन् र कम्पनी 4 महिना 2 महिना 10 दिन मात्रै कारोबार भएको भए तापनि त्यसको अडिट रिपोर्ट चाहिँ हामीले पाउनुपर्छ, हेर्नुपर्छ। त्यसको आधारमा मात्रै हामीले लगानी गर्न सकिने अवस्था हुन्छ। सो धेरै कम्पनीहरूले चाहिँ अडिट रिपोर्ट नदेखाएर हैन र त्यसको चाहिँ पिच डेक गराएर मात्रै तपाईहरुलाई चाहिँ पठाउने गर्छन् र त्यसमा डिभिडेन्ड दिने, यति अर्निङ पर सेयर पुग्ने भनेर तपाईहरुलाई देखाइदिइसकेपछि तपाईले खुसीका साथ आवेदन दिने गर्नुहुन्छ। सो त्यो काम भनेको चाहिँ एकदमै गलत हो। प्री आइपिओमा राम्रादेखि नराम्रा कम्पनीहरूको छ, राम्राको हामीले केही राम्रै मूल्य तिर्नुपर्ने हुन्छ भने नराम्राको चाहिँ हामीले 100 रुपियाँमै पाइन्छ। तर भोलि गएर हैन इनकेस कम्पनीको आइपिओ आएन यताउता भयो भनेदेखि चाहिँ आफ्नो लगानी पनि डुब्न सक्छ। त्यसकारण राम्रोसँग बुझेर लगानी गर्नुपर्छ। सो हामी सकेसम्म चाहिँ नराम्रो कम्पनीहरूमा आवेदन दिँदैनौँ। र त्यसै गरी अब कम्पनीको चाहिँ हामीले अन्य विवरणहरू हेर्ने हो भनेदेखि चाहिँ कम्पनीको सेयर पुँजी चाहिँ 78-79मा 20 करोड रहेको थियो। जम्मा 20 करोड पुँजी लिएर कम्पनीले चाहिँ औषधि उत्पादन गर्न लागिरहेको थियो। र त्यसै गरी यसको चाहिँ 79-80मा चाहिँ 20 करोड नै रहेको थियो।
र त्यसै गरी 80-81मा पुग्दै गर्दा 20 करोडबाट बढेर 42 करोड पुग्यो र त्यसै गरी 81-82मा चाहिँ 60 करोड पुर्याइएको थियो। र अब यो पुँजी चाहिँ कसरी वृद्धि हुन्छ भन्ने तपाईँहरूको प्रश्न हुनसक्छ। जस्तै कि 78-79मा यसको 20 करोड रहेको थियो भने 79-80मा चाहिँ 20 करोड नै रहेको थियो, तर 81-82मा पुग्दै गर्दा यसले 42 करोड पुर्यायो। अब एउटा कुरा चाहिँ कम्पनीले बोनस सेयर दिन सक्ने भयो, बोनस सेयर त कम्पनीले दिएको छैन, कम्पनीले राइट सेयर निष्कासन गर्न सक्ने भयो हैन, राइट सेयरबाट चाहिँ कम्पनीले पुँजी बढाउन सक्ने भयो। र अर्को भनेको चाहिँ कम्पनीहरूलाई अहिले प्री आइपिओबाट पनि पुँजी बढाउन सक्ने व्यवस्था चाहिँ रहेको छ। धेरै कम्पनीहरूले प्री आइपिओबाट चाहिँ आफ्नो पुँजी चाहिँ बढाइरहेका छन्, जसको कारण आफ्नो कम्पनीको बारेमा पनि धेरैजनालाई थाहा हुने भयो, जानकारी हुने भयो, मार्केटिङ हुने भयो हैन। र सजिलैसँग सर्वसाधारणबाट पनि सर्वसाधारणहरूले पनि लगानी गर्न पाउने भए, सो सर्वसाधारणको पनि त्यसमा चाहिँ लगानी हुने भयो। सो त्यसरी प्री आइपिओबाट चाहिँ अहिले धेरै कम्पनीहरूले पुँजी चाहिँ सङ्कलन गरिरहेका छन्। र यसको सञ्चित नाफा नोक्सान चाहिँ कम्पनी नोक्सानमै छ, मैले हजुरहरूलाई भनेकै थिएँ हैन। र कम्पनीको सेयर सङ्ख्या चाहिँ अहिले लगभग 60 लाख कित्ता चाहिँ रहेको छ। 60 लाख कित्ता मध्ये लगभग 18 लाख कित्ताको आइपिओ आउँदैछ भनिसकेपछि 18 लाखै कित्ता फ्लोटेड सेयर त हुँदैन हैन। त्यसमा कम्पनीका कर्मचारीहरूको लागि दिएको सेयर चाहिँ मार्केटमा 3 वर्षसम्म चाहिँ ट्रेड हुँदैन भनिसकेपछि त्यो सेयर चाहिँ हामीले घटाउनु पर्यो। र अनि अर्को भनेको चाहिँ 6 महिनासम्म हामीले सामूहिक लगानी कोषहरूलाई दिएको सेयरको पनि फ्लोटेड सेयरमा चाहिँ 6 महिनासम्म देख्न पाउँदैनौँ भनिसकेपछि केही कम कित्ता, लगभग 1-1.5 लाख कित्ता चाहिँ हामीले फ्लोटेड सेयर चाहिँ 6 महिनासम्म चाहिँ कम भएको देख्न पाउनेछौँ। त्यस पछाडि भने सामूहिक लगानी कोषको के हुनेछ त थपिनेछ। सो अब त्यस्तो ठुलो क्याप भएको कम्पनी पनि छैन, फाइनेन्सियल त्यति धेरै स्ट्रङ पनि देखिएको छैन। अब तपाईहरुले यो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। प्रति सेयर नेटवर्थ हेर्ने हो भनेदेखि चाहिँ 90 रुपियाँ हो। 90 रुपियाँ कम्पनीको चाहिँ रियल मूल्य भनेको चाहिँ कम्पनीको 90 रुपियाँ नै हो। प्रति सेयर नेटवर्थ 90 छ भनिसकेपछि हामीले 90कै आधारमा चाहिँ यसमा चाहिँ लगानी गर्ने हो। 90 रुपियाँ नेटवर्थ भएको कम्पनीलाई चाहिँ हामीले कतिमा किन्दैछौँ त 100 रुपियाँमा किन्दैछौँ हैन। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र धेरै कम्पनीको छ अहिले 90 नेटवर्थ भएका धेरै कम्पनी, 90 भन्दा तल भएका धेरै कम्पनी मार्केटमा छन्। सो घाटाकै ट्रेड त पक्कै पनि नहोला, तर 2-4 वर्ष 4-5 वर्ष राखेर तपाईँले यसबाट चाहिँ क्यापिटल गेन मात्रै प्राप्त गर्न सक्नुहुन्छ। मैले यसमा राम्रो बोनस सेयर खान्छु भन्ने तरिकाको कम्पनी रहेको छैन। सो क्यापिटल गेनलाई नै तपाईँहरूले चाहिँ फोकस गर्नुहोला। र नयाँ सेक्टरको कम्पनी भएको हुनाले कम्पनीको सेयर मूल्य चाहिँ हामीले राम्रो पुग्न सक्ने, डिमान्ड चाहिँ राम्रो देखिन सक्ने यसमा चाहिँ सम्भावना देख्न सक्छौँ। सो तपाईँहरूले चाहिँ केही टाइम होल्ड गरेर आगामी बुलिस मार्केटमा चाहिँ तपाईँहरूले बिक्री गर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँले राम्रो किसिमको क्यापिटल गेन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यसमा वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले चाहिँ जम्मा 10 कित्ताको लागि मात्रै आवेदन दिँदा उपयुक्त हुने देखिन्छ, किनकि धेरै कित्ता दिएर आफ्नो रकम चाहिँ होल्ड गराउन आवश्यक छैन है त।